नमस्ते साथीहरू, विभिन्न परीक्षा सहयोगी जीके प्रश्न उत्तरको भिडियो लिएर आज पनि प्रस्तुत भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। फ्रान्स पेरिसमा भएको पारा ओलम्पिकमा नेपालको इतिहासमा पदक प्राप्त गर्ने एकमात्र नेपाली खेलाडी को हुन्? हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ Gaurika Singh, B Palesa Gobardhan, C Erika Gurung र डीमा रहेको छ डुबान लामा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? फ्रान्स पेरिसमा भएको पारा ओलम्पिकमा नेपालको इतिहासमा पदक प्राप्त गर्ने एकमात्र नेपाली खेलाडी को हुन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी पलेसा गोवर्धन। विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्रहरू दुईवटा छन्, ती राष्ट्रहरू कुन कुन हुन्? ल पत्ता लगाउनुहोस् त। विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्रहरू दुईवटा छन्, ती कुन कुन हुन् भनिएको छ। एबिसिडीको आधारमा हाम्रो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ काजाकिस्तान र अजरबैजान, बी लिचेस्टाइन र काजाकिस्तान, सीमा रहेको छ अजरबैजान र लिचेस्टाइन र डीमा रहेको छ उज्बेकिस्तान र लिचेस्टाइन। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी उज्बेकिस्तान र लिचेस्टाइन। प्रश्न नम्बर 3 मा हेरौँ, पृथ्वीको औसत व्यास कति रहेको छ? पृथ्वीको औसत व्यास कति रहेको छ भनेको छ। विकल्पमा हेरौँ, अप्सन एमा रहेको छ 12,735 किलोमिटर, बी 12,744 किलोमिटर, 12,756 किलोमिटर र डीमा रहेको छ 12,714 किलोमिटर। ल फटाफट कमेन्ट गर्नु त, पृथ्वीको औसत व्यास कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन ए 12,735 किलोमिटर। कफीको घर अथवा होम अफ कफीको उपनामले कुन देशलाई चिनिन्छ? कफीको घरको उपनामले कुन देशलाई चिनिन्छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ Finland, B Myanmar, C Ethiopia र डीमा रहेको छ ब्राजिल। ल फटाफट कमेन्ट गर्नु त, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। कफीको घरको उपनामले कुन देशलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी इथियोपिया। आर्थिक वर्ष 2082-83 को बजेटले शिक्षा क्षेत्रको लागि कति रुपैयाँ विनियोजन गरेको छ? आर्थिक वर्ष 2082-83 को बजेटले शिक्षा क्षेत्रको लागि कति रुपैयाँ विनियोजन गरिएको छ भनेको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ 2 खर्ब 11 अर्ब, बी 2 खर्ब 21 अर्ब, सी 2 खर्ब 31 अर्ब र डीमा रहेको छ 2 खर्ब 41 अर्ब। ल एबिसिडीको आधारमा फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? आर्थिक वर्ष 2082-83 को बजेटले शिक्षा क्षेत्रको लागि कति रुपैयाँ विनियोजन गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 2 खर्ब 11 अर्ब। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्रीमा कहिले नियुक्त भएकी हुन्? नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्रीको पदमा कहिले नियुक्त भएकी हुन् भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ 2082 भदौ 24 गते, 2082 भदौ 25 गते, 2082 भदौ 26 गते र डीमा रहेको छ 2082 भदौ 27 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको पहिलो प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्रीमा कहिले नियुक्त भएकी हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 2082 भदौ 27 गते। विक्रमसम्म 2081 सालको मदन पुरस्कार विजेता को हुन्? विक्रमसम्म 2081 सालको मदन पुरस्कार विजेता को हुन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ Mohan Mainali, B Chuden Kamiyo, C doctor Sajana Dhital र डीमा रहेको छ प्रेमदेव गिरी। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? ए हो कि बी हो कि सी हो कि डी हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी छुदेन कामियो। प्रश्न नम्बर 8 मा हेरौँ, तल दिएका मध्ये मिस नेपाल 2024 को विजेता को हुन्? तल दिएका अप्सनहरूमध्ये मिस नेपाल 2025 को विजेता को हुन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Luna Luitel, B Asma Kumari KC, C Ruby Rana र डीमा रहेको छ गङ्गा सोनाम। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तल दिएका मध्ये मिस नेपाल 2025 को विजेता को हुन्? तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए लुना लुइटेल। नेपालमा बाल अदालत कहिलेबाट सञ्चालनमा आएको?
नेपालमा बाल अदालत कहिलेबाट सञ्चालनमा आएको भनिएको छ। अप्सनमा हेरौँ, 2082 वैशाख 1 गतेबाट, 2082 वैशाख 2 गतेबाट, 2082 वैशाख 3 गतेबाट र डीमा रहेको छ 2082 वैशाख 4 गतेबाट। ल फटाफट कमेन्ट गर्नु त। नेपालमा बाल अदालत कहिलेबाट सञ्चालनमा आएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2082 वैशाख 2 गतेबाट। मेट्रिक प्रणाली अन्तर्गत दूरीका इकाइ कुन कुन हुन्? मेट्रिक प्रणाली अन्तर्गत दूरीका इकाइ कुन कुन हुन् भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ यार्ड, पाउन्ड र इन्च, बी इन्च, माइल र गज, सीमा रहेको छ सेन्टिमिटर, मिटर र किलोमिटर, यसै गरी डीमा रहेको छ फुट, माइल र यार्ड। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? मेट्रिक प्रणाली अन्तर्गत दूरीका इकाइ कुन कुन हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी सेन्टिमिटर, मिटर र किलोमिटर। पहिलो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? पहिलो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ मेक्सिको सन् 1975मा, बी नैरोबी सन् 1985मा, सीमा रहेको छ कोपनहेगन सन् 1980मा र डीमा रहेको छ बेजिङ सन् 1995मा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए मेक्सिको सन् 1975मा पहिलो अन्तर्राष्ट्रिय नारी सम्मेलन सम्पन्न भएको थियो। नेपालको संविधान 2072ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? नेपालको संविधान 2072ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 29वटा, बी 30वटा, सी 31वटा र डीमा रहेको छ 33वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको संविधान 2072ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन सी 31वटा। शिक्षक सेवा आयोगको अध्यक्ष पदमा नियुक्त हुन नेपाल सरकारको विशिष्ट श्रेणीमा कति वर्ष सेवा गरेको हुनुपर्छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। शिक्षक सेवा आयोगको अध्यक्ष पदमा नियुक्त हुन नेपाल सरकारको विशिष्ट श्रेणीमा कति वर्ष सेवा गरेको हुनुपर्छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ 15 वर्ष, बी 5 वर्ष, सी 7 वर्ष र डीमा रहेको छ 10 वर्ष। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 5 वर्ष। विश्वको सर्वाधिक सौर्य ऊर्जा उत्पादन गर्ने मुलुक कुन हो? पत्ता लगाउनुहोस्। विश्वको सर्वाधिक सौर्य ऊर्जा उत्पादन गर्ने मुलुक कुन हो पत्ता लगाउनुहोस् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ America, B Russia, C Japan र डीमा रहेको छ चीन। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? विश्वको सर्वाधिक सौर्य ऊर्जा उत्पादन गर्ने मुलुक कुन हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी चीन। यस्तै प्रश्न नम्बर 15मा हेरौँ, हाल नेपालमा नगरपालिकाहरूको जम्मा सङ्ख्या कति रहेको छ? हाल नेपालमा नगरपालिकाहरूको जम्मा सङ्ख्या कति रहेको छ भनिएको छ। अप्सनमा हेरौँ, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 176वटा, बी 276वटा, सी 376वटा र डीमा रहेको छ 286वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? हाल नेपालमा नगरपालिकाहरूको जम्मा सङ्ख्या कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन बी 276वटा। आजको अन्तिम तथा 16औं प्रश्नमा हेरौँ, नेपालमा जम्मा हिम श्रृङ्खला कतिवटा छन्? नेपालमा जम्मा हिम श्रृङ्खला कतिवटा छन् भनिएको छ। हामीले चारवटा अप्सन दिएका छौँ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 21वटा, बी 26वटा, सी 28वटा र डीमा रहेको छ 31वटा। यसको सही उत्तर तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर बताउन नभुल्नुहोला। हामीले प्रस्तुत गरेको जीके समसामयिक भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।